आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
आफू पनि बाँचौँ अनि अरूलाई पनि बचाउँ भन्ने सन्देश दिँदै कालेबुङका विधायक रुदेन सादा लेप्चाले भेटघाट कार्यक्रमलाई स्थगित गर्ने घोषणा गरेका छन्। अहिलेको महामारीमा आफूहरू सबैजना जोगिनुपर्ने अवस्था रहेको कारण साथै धेरैजना आफन्तजन शुभचिन्तकहरू पनि यसद्वारा पीडित भएको कारण यसबाट बाँच्न आफूहरू भिडभाडदेखि टाढा रहेर जहाँ छौँ सुरक्षित बसौँ भन्ने सन्देश दिँदै तिनले कोभिडको सङ्क्रमण अझ बढ्ने त्रासले नै भेटघाट गर्ने कार्यक्रमलाई स्थगित गरेको बताएका छन्।
र विशेष गरी भोटको लगतै पछि हामी तपाईँहरूसँग भेटघाट गर्ने क्रमहरूलाई जारी राख्ने इच्छा हुँदाहुँदै हामीले व्यस्तताको कारणले भेटहरू गर्न सकेनौँ। अनि तपाईँहरूको पनि इच्छा मलाई भेटेर बधाईहरू टक्राउने अनि केही खुसी मनाउने इच्छाहरू हुँदाहुँदै कोभिडको महामारी फेरि दोस्रो चरणको भएकोले गर्दाखेरि हामी परिस्थितिवश केही टारिएका छौँ र कति आइ पनि राखेको छ, कति आए पनि जसले आए कति आइराखेको छ उहाँहरूलाई पनि धन्यवाद दिन्छु कि तपाईँहरूको त्यो उत्साहले मसम्म तपाईँ आइपुग्नु भयो। तर मैले हिजो पनि भनेको छु कि कोभिडको महामारी जुन प्रकारको फैलिएको छ यसमा तपाईँ पनि बाँच्नुपर्छ अनि हामीलाई पनि बाँच्नु दिनुपर्छ। अनि म विभिन्न ठाउँहरूमा गएँ, हिजोको हालत रातिसम्म हामीले 12-1 बजीसम्म यस्तो हालतहरूलाई सामना गरेका छौँ कालिम्पोङमा कि हाम्रो आफन्तजनहरू विदुर भाइको आफ्नो बाउको निम्ति कुनै ठाउँमा सिलगढी कुनै पनि ठाउँमा जति पैसा दिन्छु भन्दाखेरि पनि एउटा यस्तो हस्पिटलमा एउटा ठाउँ थिएन कोभिडको कारणले गर्दा कि उसलाई भेन्टिलेटरमा राख्ने कन्डिसनको पेसेन्ट हुनुहुन्थ्यो उहाँ। अनि हामीले सुत्नु मात्रै दिनुहोस् न, जति पैसा लाग्छ हामी तिर्छु भन्दाखेरि पनि त्यो प्रकारको फेसिलिटी पनि हामीले उपलब्ध गराउन सकेनौँ र उहाँ बितेर जानुभयो। अनि विदुर भाइ आफै पनि सिकिस्त अवस्थामा त्रिवेणी लगिएको छ र त्यो एरिया डल्लै इन्टायरली झन्डै झन्डै विदुर भाइहरूको एरिया डल्लै नै कोभिड ले त्यस्तो प्रकारको अवस्थामा बनाएको छ। र त्यो कारणले गर्दाखेरि यो समय हामी सबभन्दा ठुलो कुरा तपाईँहरूले सक्नुभयो भने, मनलाई थाम्नु सक्नुभयो भने तपाईँहरूले हामीसँग अहिले नभेटिदिएर तपाईँहरूले आफैलाई पनि सेफ राख्नुहोस्। अनि हाम्रो एरियाका मानिसहरूलाई पनि धेरै आतङ्कित भइराखेको छ रेलीमा पनि कि यसरी मानिसहरूको आवत जावत भयो भने यो रोगहरू यहाँ धेरै फैलिन्छ। अघिबाटै रेलीमा सुरु भइसकिरहेको छ र अझै पनि फैलिन्छ भन्ने त्रासमा यहाँको मानिसहरूले हामीलाई रिक्वेस्ट पनि गरिराखेको छ। र यो सबभन्दा ठुलो कुरा यो वास्तविकतालाई तपाईँहरूले बुझिदिएर अनि विशेष प्रशासनले बनाएको जुन प्रकारको सिस्टम छ त्यसलाई अप्नाइदिएर यदि त्यो प्रोटोकललाई फलोअप गरेर हामी रह्यौँ भने सायद हामीले जीवनको रहल पाटहरूमा जुन उत्साहसँग हामीले काम गर्ने इच्छाहरू राखेको छौँ र तपाईँले मलाई जुन जिम्मेदार दिएर धेरै काम गर्नुको निम्ति जुन पदमा पुर्याउनु भएको छ त्यसलाई हामीले स्वस्थ रहेर काम गर्नु।
दार्जिलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बाले हिज आफू लगायत सांसद राजु विष्ट, खरसाङका विधायक बीपी बजगाई दार्जिलिङ जिल्ला अस्पताल इडेनमा अस्पताल निरीक्षकसँग भेटघाट गरी वर्तमान समय कोरोना सङ्क्रमण विषय लिएर जानकारी लिएको बताएका छन्। साथै आफूहरूले दुईवटा अक्सिजन कन्सन्ट्रेटर, मास्क, अक्सिमिटर अनि पिपिई किट्स प्रदान गरेको पनि बताएका छन्। यसै क्रममा हिज दार्जिलिङ जिल्ला अस्पतालमा कोभिड-19को रिपोर्ट नेगेटिभ भएको बिरामीको अचानक मृत्यु हुँदा परिवार पक्षले गुनासो पोखेको र आफू त्यस समयमा दार्जिलिङ जिल्ला अस्पतालमा उपस्थित रहेको कारण जनप्रतिनिधि भएको कारण अस्पताल पक्ष अनि परिवार पक्षमा आएको असमझतालाई समाधान गर्न जिल्ला अस्पताल निरीक्षकसँग बैठक बसी समस्याको समाधान गरेको बताएका छन्। यसको निम्ति आफू दार्जिलिङ जिल्ला अस्पतालका अधिकारी अनि सम्पूर्ण कर्मचारीहरूलाई आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु भनी तिनले थप बताएका छन्।
आजको दिनमा चाहिँ मेरो भाइ डेड भयो र मलाई अचानक तिम्रो भाइ डेड भयो भन्दा मलाई सक भयो, कुनै इन्फर्म पनि दिएन है। कुनै इन्फर्म दिएको भए त मलाई अलिकति होइन, म केही सोध्ने खोज्ने कोसिसहरू गर्थेँ होला। तर अचानक मलाई सक हुँदाखेरि मैले अलिकति एक्सनमा पनि गएँ। तर मैले त्यो अब उहाँ सरले अब अलिकति म्याच्योरमा ल्याइदिइहाल्नु भयो। अन्त सरलाई पनि ब्लेम आयो होइन, पार्टीको मान्छेहरू लिएर आयो यता भने त्यो होइन, एक्चुअलमा साधारण जनताहरू गएको हो त्यहाँनिर, को कोलाई दुश्मन भएको थियो उनीहरूै गएको हो, को सेटिस्फाई थिएन उनीहरूै गएको हो। अन्त अनि तपाईँको उहाँ सरले पनि अलिकति अब मिलाइदिनु भयो भित्र होइन, उहाँहरूको पनि कतिवटा गल्ती भएछ। मेरो पेसेन्ट चाहिँ तपाईँको खास पेसेन्ट चाहिँ तपाईँको डिप्रेसनको पेसेन्ट हो।
कारणले चाहिँ
अचानक उसलाई सुगर भइदियो, डिप्रेसनको दबाई बन्द गरिदियो मैले। त्यहाँ सुगर हुँदाखेरि उसलाई त्यहाँबाट फेरि तपाईँको सुगर भएर त्यहाँदेखि ब्रिदिङको प्रब्लम आयो। ब्रिदिङको प्रब्लम आउँदाखेरि त्यति नै हो पेसेन्ट। यहाँ ल्याएर मिरिकमा पनि मैले कोभिड टेस्ट गरेँ, त्यहाँ पनि एकदम नेगेटिभ। यहाँ पनि मैले टेस्ट गरेँ, यहाँ नेगेटिभ।
ऱ्याट टेस्ट, ऱ्याट
हजुर, एकदम ऱ्याट गरेको यहाँनिर एकदम नेगेटिभै आयो। र अहिले चाहिँ अब भन्नुहुँदैछ अब टेस्ट नगरी उयो भएको छैन, त्यो सिधै लगेर तपाईँ त्यहाँ देखाउनु सक्नुहुन्छ, गाउँको मान्छेलाई कुरा गर्नु भन्नुहुँदैछ। र अब एक्चुअलमा चाहिँ कोरोना छ छैन त्यो उहाँहरूलाई पनि थाहा छैन मलाई।
यस विषयमा विशेष गरी हामी चाहिँ दार्जिलिङका सांसद अनि म यो डिस्ट्रिक्ट हस्पिटलमा के समस्याहरू छ, कतिवटा राजु विष्टजीले विदेशबाट त्यो अक्सिमिटर्सहरू, अक्सिजन कन्सन्ट्रेसनहरू, मास्कहरू, पिपी किट्सहरू दिनुको लागि हामीले भिजिट गरेको थियो। तर भिजिट गरिसकेपछि हामीले आफ्नो कतिवटा सुझाव दिइसकेपछि, उहाँहरूबाट सुझाव लिइसकेपछि बाहिर निक्लिँदा अब भाइहरू चिनाजाना हो, अब म विधायक भएको कारणले गर्दा उहाँहरूको कतिवटा दुखेसोहरू, कतिवटा प्रब्लमहरू उहाँले बताउनुहुँदा उहाँले बताउनु भयो कि मेरो भाइलाई बिहान 10:30मा भर्ती गरेको, अचानक डेथ भयो र इन्फर्मेसन पनि राम्ररी दिएको छैन, अब बडी लानु पाउने हो कि नलानु पाउने, त्यो कतिवटा प्रोटोकल छ कोभिड प्रोटोकलले।
हजुर,
र त्यसै कारण मेरो टोली त गयो, तर मैले बसेर उहाँलाई अलिकति कोअर्डिनेट गर्दा के बुझ्नुमा आउँदाखेरि चाहिँ के भयो भन्दामा चाहिँ विशेष गरी उहाँको पेसेन्ट जब एडमिट भयो, बिहान 10 बजीतिर एडमिट भयो, त्यति बेलासम्म ठिक थियो। तर उहाँको डेथ चाहिँ अकर्डिङ टु हस्पिटलको रेकर्डमा चाहिँ 12 बजेर 10 मिनटमा देखाउँदैछ। अन्त फेरि यो जुन टेस्ट हुन्छ यहाँबाट RT-PCR टेस्टको लागि स्याम्पल कलेक्सन गरेर North Bengal Medical College and हस्पिटलमा गयो भनेर देखाउँदैछ। त्यहाँनिर उहाँलाई मेसेज पनि आयो यहाँनिर उहाँको मोबाइलमा कि तेरो भाइको ब्लड टेस्ट स्याम्पलिङको लागि चाहिँ नर्थ बेङ्गल, यही मेसेज हो, हेर्नुहोस् है, यो गभर्मेन्ट जेनेरेटेड मेसेज हो, गभर्मेन्ट पोर्टलबाट पठाएको मेसेज हो, उहाँले जेनेरेट गरेको होइन।
यही मेसेज होइन,
यो मेसेजमा क्लियरली लेखेको छ, यो मेसेजमा क्लियरली लेखेको छ कि Rajesh RT-PCR sample collected from Rajesh Giri, उहाँको भाइ, आइडी नम्बर पनि मेन्सन गरेको छ।
हजुर,
SRF ID भनेको मोर इम्पोर्टेन्ट यो स्याम्पलको नम्बर, उहाँको त्यसको स्याम्पलको नम्बर पनि दिएको छ। On May 13, 2021 आज एट 10:55 AM पनि भने, हेर्नुहोस् है, 10:55 AM पनि भनिराखेको छ। Please save this for future reference. अन्त यो चाहिँ भनेको छ कि तपाईँको लामो छ यो sample has been sent to North Bengal Medical College and Hospital Siliguri Darjeeling भनेको छ। तर यहाँनिर दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको जो आज यो RT-PCRको स्याम्पलिङ भयो, 24 जनाको भयो, त्यसमा राजेश गिरीको छँदै छैन, नामै छैन।
नामै छैन।
कालेबुङ जिल्ला अन्तर्गत रहेको खण्ड 2 पेदोङ मुस्लिम युथद्वारा मुसलमान समुदायको पारम्परिक पर्व ईद उल फितर पेदोङ स्थित हस्पिटल डाँडामा पालन गरिएको छ। करिब 22-25 परिवारको बसोबास रहेको पेदोङमा मुसलमान समुदायको आफ्नो निजी भवन भने छैन। आज पर्यन्त उनीहरू एउटा किरायको घरमा आफ्नो नमाज पढ्ने गरेको आज पेदोङ मुस्लिम युथका सक्रिय सदस्य सदम हुसेनले बताएका छन्। अहिले कोरोना महामारीको स्थितिबीच सरकारको निर्देशन अनि प्रशासनको आदेशअनुसार आजको नमाज पठन 3 चरण गरेर समाप्त गरिएको तिनले बताए। आज पालन गरिएको ईद उल फितर पर्वको लागि पुलिस प्रशासनको पक्षबाट पनि मुसलमान समुदायलाई ईदको शुभकामना दिँदै मिठाई दिइएको थियो।
विशेष गरेर होइन, तपाईँलाई पनि आज यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त विशेष गरी आजको ईदको चाडको पर्वको उयसमा हामी सबैजनालाई हामी ईदको मुबारक दिन चाहन्छौँ। र ईद जब जो ईदको हाम्रो नमाजको कुरा छ, जो कि अहिले जुन चाहिँ कोभिड-19को एउटा गभर्मेन्टको प्रशासनसित मिलेर, प्रशासनसित एउटा कोअपरेट गरेर हामीले एउटा कोभिड-19को जुन चाहिँ गभर्मेन्टको नर्म्सहरू छ, जुन चाहिँ सोसल डिस्टेन्सिङ होइन, अनि सेनिटाइजर र हाम्रो भोलिन्टियरहरूले मजाले एउटा 3 सिफ्टमा यो नमाज हामीले अदा गर्ने उयो गरेर अहिले हालैमा भर्खर फर्स्ट सिफ्ट सकेको छ र सेकेन्ड सिफ्टको लागि तयारी हुँदैछौँ हामी होइन। हाम्रो फर्स्ट सिफ्टमा जति हाम्रो मोटामोटी जुन चाहिँ गभर्मेन्टको 40-50 जनाको नर्म्स छ एउटा ग्यादरिङको, त्यही कोहीलाई फलो गरेर हामीले नमाज गरिरहेको। यो हाम्रो पुरानै जग्गा, हाम्रो जुन चाहिँ एउटा रेन्टेड, हाम्रो यो पेदुङ हस्पिटल डाँडामा हाम्रो एउटा रेन्टेड जो जग्गा छ, वहाँनिर हामी एउटा रेन्टमा बसेर अहिलेसम्म हामी 3-4 वर्षदेखि गरिरहेको छ। हामी त्यहीँ नै हाम्रो यो नमाज अदा गरेको।
तपाईँले किन यहाँ रेन्टमा चाहिँ गर्नुहुँदैछ?
एक्चुअल हाम्रो प्रब्लम चाहिँ के भएको छ भने हाम्रो एउटा पर्मानेन्ट एउटा पेदुङमा केही पनि छैन। हाम्रो मुस्लिम समाजको एउटा है एउटा दुःखको एउटा उयो हो।
दार्जिलिङका लोकसभा सांसद तथा भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता राजु विष्टले एउटा प्रेस विज्ञप्ति जारी गरी आफू खरसाङका विधायक बीपी बजगाईसँग कोभिडको स्थिति तथा अहिलेसम्म सारिएका पाइलाहरूको समीक्षा गर्न खरसाङ उपमहकुमा अस्पतालको यात्रा गरेको उल्लेख गरेका छन्। यस अस्पतालले निकै ठूलो जनसङ्ख्यालाई चिकित्सीय सेवा प्रदान गरिरहेको बताउँदै तिनले अस्पतालका सुपरिन्टेन्डेन्ट, डाक्टर, नर्स एवं अस्पताल स्टाफहरूसँग अन्तर्क्रिया गरेको उल्लेख गरेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ, हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ।
बिहिबार आधिकारिक भ्रमणको क्रममा कालेबुङ जिल्ला अस्पतालमा कालेबुङका विधायक रुदेन सादा लेप्चाले पहिलो भ्रमण गरेका छन्। यस अवधि उत्तर बङ्गालमा स्वास्थ्य सम्बन्धी दायित्व पाएका ओएसडी डाक्टर एसके रोयसँग तिनले भेटघाट गरे, जसले कालेबुङ डिस्ट्रिक्टमा कोभिडलाई लिएर विभिन्न ठाउँहरूमा के गर्न सकिन्छ यसबारे जानकारी लिएका छन्। तीमध्ये सबैभन्दा ठुलो कुरा आरटीपीसीआर टेस्टको निम्ति अहिले स्याम्पल उत्तर बङ्गाल मेडिकल कलेज पठाउनु पर्छ, जसको रिपोर्ट आउन 4-5 दिन लाग्छ। यसो हुँदा रिपोर्ट नआउन्जेल पोजिटिभ बिरामीले अरूलाई रोग सार्ने खतरा रहेको हुन्छ। यस समस्यालाई समाधान गर्न भिआरडी अथवा viral research and diagnostic lab Kalimpong जिल्ला अस्पतालमै बनाउनु पर्ने सुझाव राखिएको तिनले बताएका छन्, जसलाई तत्काल अनुमोदन गरी अब 15-20 दिनभित्र उक्त ल्याब ल्याउने आश्वासन ओएसडी डाक्टर राईले दिएको विधायक रुदेन सादा लेप्चाले बताएका छन्। यस लगायत अन्य विषयमा विधायक रुदेन सादा लेप्चाले थप जानकारी दिएका छन्।
कुरा चाहिँ आज हामी डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङमा फर्स्ट भिजिट थियो मेरो अफिसियल भिजिटमा। त्यसमा ओएसडी डाक्टर एसके रोयसँग भेट भयो, जसले धेरै कालिम्पोङ डिस्ट्रिक्टको अन्डरमा कोभिडलाई लिएर विभिन्न ठाउँहरूमा के गर्नु सकिन्छ, के गरिन लागेको छ, त्यसको जानकारीहरू हामीले लिएका छौँ। त्यो मध्येमा सबभन्दा ठुलो कुरा यो आरटिपिसिआर टेस्टको लागि जुन चाहिँ इक्विपमेन्टको इन्स्टलेसनको छ, त्यसको कालिम्पोङ केडीको इन्जिनियरद्वारा इमिडिएट त्यो सिभिल वर्क्सको पार्टमा सुरु भइहाल्ने कुराहरू हामीलाई उहाँहरूले जानकारी दिनुभयो। अनि त्यसरी नै त्यो काम चालु गर्नको लागि एक्जिक्युटिभ इन्जिनियर्सहरूसँग पनि मैले पनि सम्पर्क गरेँ। उहाँ त्यहीँ पनि हुनुहुन्थ्यो। उहाँले आफ्नो कामहरू चालु गरिसकिहाल्नु भएको छ। अनि त्यसरी नै कोभिड हस्पिटल यहाँ स्पेसली बेनीमा 150 मात्रको क्यापेसिटी थियो, अहिले यसलाई एक्सटेन्ड गरेर 180 बेड बनाए तापनि यसलाई अझै कमी हुन्छ भन्ने देखेकोले कालिम्पोङलाई पनि 30 बेडेड के अरे कोभिड हस्पिटलमा परिणत गर्दै गरेको उहाँहरूले जानकारीमा हामीले लियौँ र हामीले धेरै कुराहरू भनेको छौँ, जस्तो स्ट्रक्चर बनिँदैछ। सबभन्दा ठुलो कुरा चाहिँ ह्युमन रिसोर्सेसहरू हामीसँग छैन भन्दाखेरि उहाँहरूले इमिडिएट नर्स, ट्रेन्ड नर्सहरू जो पढिसकेर घरमा बस्नु भएको छ, 72 जनालाई इमिडिएट वक इन इन्टरभ्यूको निम्ति नोटिस पनि आउट गरिसक्नु भएको छ। त्यसमा हाम्रो बहिनीहरू जोहरूले नर्सिङ पढिसकेर बस्नु भएको छ, उहाँहरूले पार्टिसिपेट गर्नु पनि सक्नुहुन्छ इत्यादि कुरा। अनि मलाई हिजो जलढकाबाट ब्लक 3, स्पेसली ब्लक 3 का धेरै मानिसहरूले फोन गर्नुभएको थियो कि यस ठाउँतिर बिमारीको आवत जावत गर्नुको लागि एम्बुलेन्सहरूको कमी छ, गाडी अरूको गाडीले कोभिड पेसेन्ट भन्ने साथै लिएर आवतजावत गर्नु मानिराखेको छैन भन्ने खालको कुरा पनि हामीले ओएसडी साहबसँग राख्यौँ। उहाँले स्पष्ट भन्नुभएको छ, चारवटा एम्बुलेन्स एनी टाइम हामी डिप्लोय गर्न सक्छौँ र जोहरूसँग एम्बुलेन्स यदि छ भने उहाँले सिधै सिएमओसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र उहाँले हायरिङमा दिनु सक्नुहुन्छ। यी कुराहरू भएको छ र निश्चय धेरै प्रकारले इम्प्रुभमेन्ट भएको छ। अनि यहीँ कोभिड हस्पिटल जो ठाउँमा हामी आज उभिएका छौँ, यहीँ पनि एउटा अक्सिजनको एउटा प्लान्ट लगाउने तय गरिसकेको छ। अनि कालिम्पोङलाई नै इमिडिएट अक्सिजनको उयस नदिए तापनि यो माथि पनि पहल गरिने हाम्रो डिस्कसन्सहरू भएको छ।
चम्पासरी ग्राम पञ्चायत अन्तर्गत मिलनमोड जादुभिट्टामा पानीको कुवामा डुबेर एउटा चितुवाको मृत्यु भएको छ। आज सबेरै बिहान जादुभिट्टाको एउटा पानीको कुपमा चितुवा देखेपछि स्थानीय मानिसहरूले वन विभागलाई उक्त कुराको जानकारी दिएका थिए। जानकारी पाएपश्चात तत्काल वन विभागका कर्मचारीहरू घटनास्थल पुगी चितुवालाई बाहिर निकाले तापनि उक्त चितुवाको मृत्यु भइसकेको बताइएको छ। मृत चितुवालाई वन विभागका कर्मचारीहरूले लिएर गएको बताइएको छ। डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समिति सभापति साङ्गे डुक्पा, महासचिव बुद्ध छिरिङ डुक्पा अनि कोषाध्यक्ष पेम्बा छिरिङ डुक्पाद्वारा भोटिया विकास बोर्डका अध्यक्ष स्वर्गीय पाल्देन भोटियाको 11 मईको दिन आकस्मिक दुखद निधन भएकोमा डुक्पा समुदायद्वारा गहिरो शोक समवेदना प्रकट गरिएको छ। महासचिव बुद्ध छिरिङ डुक्पाले पाल्देन भोटिया समाजका एकजना असल निस्वार्थ भावना भएका व्यक्ति रहेको बताएका छन्। तिनको कुशल नेतृत्वमा बोर्डको अध्यक्ष 7 वर्षसम्म रहँदा तिनले आफ्नो जातिको संस्कृति, भाषा आदिमा विकासमूलक कार्य गर्न सफल भएको तिनले थप बताएका छन्।
डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समिति दार्जिलिङद्वारा आज एउटा हामी संवेदनाको एउटा खबर लिएर आइरहेका छौँ। यो के हो भने 11 मेको दिन भोटिया डेभलपमेन्ट बोर्डको चेयरम्यान स्वर्गीय पाल्देन भोटियाको आकस्मिक निधन भएर हामी सम्पूर्ण डुक्पा केन्द्रीय समितिद्वारा पनि हामी यस दुःखद घडीमा हामी संवेदना प्रकट गरिरहेका छौँ। किनभने डुक्पा वेलफेयर एसोसिएसन र भोटिया डेभलपमेन्ट बोर्डमा जति पनि जातिहरू थियो र 2013देखि स्वर्गीय पाल्देन भोटियाले चेयरम्यानको पद सम्हाल्नुभएर 7-8 वर्ष आफ्नो भोटिया जातिलाई यसमा जुन चाहिँ हाम्रो डुक्पाहरूले पनि कति चाहिँ विपन्न परिवारहरूले पनि उनीहरूको पनि घरहरू बनिएको छन् र यसको निम्ति पनि हामी उहाँलाई, उहाँ एकदम असल व्यक्ति हुनुहुन्थ्यो, निस्वार्थ भावना भएका, आफ्ना जातिप्रति आफ्ना भाषाप्रति सधैँ नै अघि बढिरहनुहुने। यस्तो दुःखद घडीमा आज हामी सम्पूर्ण डुक्पा समुदायद्वारा आज हामी स्वर्गीय पाल्देन भोटियाप्रति हामी उहाँको आत्माले पनि शान्ति पाओस् र अहिले उहाँको घर परिवारलाई पनि हामी संवेदना प्रकट गरिरहेका छौँ। र यसरी आज हामीले भर्चुअल मिटिङ गरेर आज हामीले बेसी हाम्रो एक्जिक्युटिभहरूलाई भेला गर्न सकेनौँ। हामी कम्ती भए तापनि हामीले आज जुन चाहिँ यो कोभिड महामारी दोस्रो लहरमा अहिले सम्पूर्ण देशमा नै अस्तव्यस्त भइरहेको बेलामा पनि हामीले उहाँको जुन चाहिँ उहाँ बित्नु भएको समयमा हामी जान सकेनौँ र उहाँ जान नसके तापनि आज हामी यो च्यानल मार्फत भोटिया डेभलपमेन्ट बोर्डको चेयरम्यान स्वर्गीय पाल्देन भोटियालाई हामी सम्पूर्ण डुक्पा समुदायद्वारा हामी एकदमै हार्दिक।
कोरोना सङ्क्रमणको कारण अहिलेसम्म देशभरिका 34 जना न्यायिक अधिकारी र हाइकोर्टका 3 जना जजको मृत्यु भइसकेको छ। यो जानकारी चिफ जस्टिस एनभी रमनाले पत्रकारहरूको निम्ति एउटा मोबाइल एप लन्च गरेको अवसरमा दिएका हुन्। चिफ जस्टिसले अहिलेसम्मको उपलब्ध आँकडाहरू अनुसार 2768 न्यायिक अधिकारी र विभिन्न हाइकोर्टका 106 जना जज कोरोना सङ्क्रमित भइसकेको बताएका छन्। यी आँकडाहरूमा दुईवटा मुख्य हाइकोर्टको डाटा सामेल नभएको बताइएको छ।
विभिन्न कोर्टका 800 रेजिस्ट्री स्टाफ कोरोना पोजिटिभ भएका छन्। यसमा सुप्रिम कोर्टका 6 जना रेजिस्ट्रार र 10 जना एडिसनल रेजिस्ट्रार पनि सामेल छन्। सुप्रिम कोर्टका 3 जना अधिकारीहरूको कोरोनाको कारण मृत्यु पनि भइसकेको छ। जोरबङ्लो सुके खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 1 अन्तर्गत पोख्रेबुङ बस्ती वार्ड नम्बर 5 मा बिहिबार सुके खण्ड विकास अधिकारी समीरुल इस्लामको निर्देशनमा सेनिटाइज कार्य साथै डेङ्गु विषयमा जनचेतना कार्यक्रम सम्पन्न गरियो। उक्त कार्य पञ्चायत कर्मी गगनदीप राई, आँगनबाडी कर्मी हेमलता राई अनि स्वनिर्भर दलका पूजा तामाङको अगुवाईमा भएको थियो भने कार्यमा खेमसाङ तामाङ, कृष्ण राई, सिद्धु रुम्बा आदिको विशेष सहयोग रहेको थियो।
आज हामी जोरबङ्लो सुकिया पोखरी खण्ड विकास अधिकारीको निर्देशअनुसार पोखरेबुङ GP 1 अन्तर्गत श्री गगनदीप राई अनि पोखरेबुङ बस्तीका एसएचजीको सहयोगमा सेनिटाइजर साथै डेङ्गुको जानकारी गराउँदैछौँ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।